Aditi Silwal, please welcome.
नमस्ते सम्पूर्णमा। अघि भर्खरै सरले अशोकजीको पुरै लेखन यात्रा सुनाइसक्नुभयो अनि सुनाउँदा सुनाउँदै हामी एभरेस्टमा आइपुगेका छौँ। म चाहिँ मैले देखेको एभरेस्टको यात्रा सुनाउन गइरहेको छु। यहाँ कुनै ठुलो शब्दको लागि उभिएको छुइनँ, म कुनै प्रशंसा पनि गर्न आएको होइन। म यहाँ उभिएको छु एक मौन यात्रा सम्झाउन, एक कथाको गहिराई महसुस गराउन। यो किताब एभरेस्ट एन अनफिनिस्ड स्टोरी पाना मात्र होइन, यो यात्रा हो। यात्रा जसको आरम्भ शीर्षकले बुझाउँदैन, पृष्ठ पल्टाएर पनि अर्थ पत्ता लाग्दैन। हामी पृष्ठ पल्टाएर मूल्याङ्कन गर्छौँ, तर किताब जन्मिनु अघि अदृश्य समय, अदृश्य प्रयास, अदृश्य थकान र अदृश्य प्रश्नहरू थियो भनेर बिर्सिन्छौँ। कुरा गरौँ एभरेस्टको सुरुवातबाट। सुरु भएको थियो रातको चुप्पीबाट, सन्नाटाबाट। घर शान्त थियो, सब सुतिरहे जस्तो, तर घर निदाएको हुँदैन थियो, किनकि एउटा आवाज लगातार चलिरहन्थ्यो, ल्यापटपको किबोर्डको आवाज। त्यो केवल टाइपिङ थिएन, त्यो विचार टाइप भइरहेको आवाज थियो। त्यो हजारौँ प्रश्नहरूको प्रतिध्वनि थियो। के यो ठिक छ? के यो शब्द चाहिन्छ? के यो वाक्यले अर्थ दिन्छ कि अर्थ ढाक्छ? यो प्याराग्राफले पाठकलाई थाम्छ कि थमाउँछ? यी प्रश्नहरू कुनै पानामा देखिँदैनन्, तर यिनै प्रश्नहरूले किताबको हृदय बुनेको छ। एभरेस्ट एकैचोटि लेखिएको किताब होइन। यो काटिएको अनि फेरि लेखिएको, अरूलाई देखाइएको, सुन्ने धैर्य राख्दै फेरि मौनमा फर्किएर लेखिएको किताब हो। यो प्रक्रिया सुन्दर थिएन, यो सजिलो पनि थिएन। जिम्मेवारी, धैर्यसँग सम्बन्ध गाँस्दै लेखिएको किताब थियो यो। सन् 2019बाट सुरु भएको थियो एभरेस्टको कहानी। यता 6 महिना नै नपुगेको त्यो सानो छोराको यात्रासँगै उता उसको बुवाको एभरेस्ट यात्रा जारी थियो। एभरेस्ट जानु साहस मात्र थिएन, यो निर्णय थियो। घरको चिन्ता, परिवारको सुरक्षा सबै बोकेर टाढा जाने निर्णय। मनभित्र कति डर, कति बेचैनी र गुम्सिरहेको प्रश्नहरू, अनि बल्ल बनेको थियो एभरेस्ट। एभरेस्टको चिसो यात्राबाट फर्केपछि मनबाट तयार पारेको न्यानो कोसेली हो यो। एभरेस्ट केवल शिखर होइन, यो सहनु हो र लेखाइ पनि त्यो सहनु जस्तै, न त देखिने न त सुनिने, तर लगातार। यस्तो मायाले बनाइएको कोसेली आँखा अगाडि हुँदाहुँदै नखोली बस्न कसरी सकिएला र? मैले त सकिनँ। 4-5 वर्षसम्म मैले कुर्ने अभ्यास गरेँ, आफ्नो आतुरतालाई संयममा राख्ने। तर अब त कुर्दिनँ भनेर मैले ल्यापटप पाण्डुलिपि पढेँ। पेज स्क्रोल हुँदै जाँदा म शब्दहरू पढिरहेको थिइनँ, एक्लै लेख्दै गएको धैर्य महसुस गरिरहेको थिएँ। कोसेली भनेर सोचेको त्यो किताबले मलाई कहीँ एभरेस्ट आरोहण गर्दै गरेको यात्री बनाइसकेछ, पत्तै पाइनँ। यता म चिठीहरू पढ्दै थिएँ, जेनीबाट आकाङ्क्षा बटुल्दै थिएँ, बटरफ्लाई गर्लको नम्रताबाट आफ्नो मन थोरै झुकाउन सिक्दै थिएँ। उता किताबको कभरको कन्फ्युजन सुरु भयो, फेरि प्रश्नहरू आए, तर यो पालि प्रश्नहरू मौनतामा मात्र सीमित भएन। यो पालि धेरैको पोइन्ट अफ भ्यू सुन्ने धैर्य राखियो। समस्या आयो, फेरि सोचियो। आज देखिएको यो कभर कुनै डिजाइन होइन, यो धैर्यले आकार लिएको निर्णय हो। यसमा हाम्रो डिजाइनर सरको पनि हात छ, उहाँलाई पनि thank you. अनि फाइनल्ली जब यो किताब मेरो हातमा आयो, यो मैले मेरो नजिक आफ्नै जस्तो महसुस गरेँ, किनकि यसमा कागजको तौल होइन, भावनाको गहिराई थियो, मनको ताप थियो। यो उहाँको पहिलो किताब थिएन, तर यसलाई उहाँले अलि बढी माया गर्नुभयो। सायद त्यसैले भनिन्छ होला, लभ is blind अनि it kinda make person insane. त्यसैले त कहिलेकाहीँ पाकेको खाना छोडेर किताबलाई यसका पाठकसँग भेटाउन घाम पानीको मतलब नगरी हिँड्नुभयो। लाङटाङ जाँदा झोला भारी हुन्छ भनेर सकेसम्म थोरै सामान हाल्न खोज्ने उनी एभरेस्ट अटाइ नअटाइ गर्दै बोकेर जानुभयो। धेरै किताब लेखियो, धेरै कथाहरू भने, तर एभरेस्ट लेखिएन, एभरेस्ट जन्मियो। धन्यवाद।
ल, 1 2 3 गो।
लेखक हामी केटाकेटी लेखिरहन्छ लेख्न लेखक हामी केटाकेटी लेखिरहन्छ लेख्न मुस्किल। हिउँमा कोरेको अक्षर पछिमा बिलाई खाइजान्छ। हिउँमा कोरेको अक्षर पछिमा बिलाई खाइजान्छ।
तपाईँले गाउने।
दिनभरि हेर्नु छ गाई बस्तु, नहेरे भालुले खाइजान्छ। दिनभरि हेर्नु छ गाई बस्तु, नहेरे भालुले खाइजान्छ।
टिङ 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 टिङ।
नदीमा उडेको ढुवाले।
ल, भयो भयो, पछि गाउनु ल।